दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। आज चैत्र 26 गते बिहिबार। आज दिनभर विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका विशेष जानकारी। आज दिनभर कहाँ के भए त? कलाकार बले विरुद्ध न्युरोक प्रहरीमा पनि उजुरी। गृहमन्त्री सुदन गुरुङले काउन्ट गरेका मध्ये 5 भिआइपी अन्तत रिहा। अन्तत केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक 13 दिनको हिरासत बसाइपछि रिहा। लाइसेन्स छपाई तीव्र गतिमा दिनमै छापिदिछन् 40,000 भन्दा बढी लाइसेन्स अब धमाधम 24 घण्टाभित्रै मिल्ने। सरकारले पूर्वाग्रह र प्रतिशोधपूर्ण रूपमा फौजदारी अभियोगमा गैरकानुनी नियन्त्रणमा राखेको केपी शर्मा ओलीको भनाई। मुद्दा चलाउने आधार र प्रमाण नपुगेपछि रिहा भएको खुलासा। राजदूतलाई सिंहदरबारमा बालुवाटारले देखाएको सक्रियताको प्रभाव कस्तो पर्ला? विदेशी राजदूत बोलाएर बालेनले भने कूटनीतिक सन्तुलित हुन्छ, शान्तिलाई प्राथमिकतामा राख्छौँ। दीपक खड्का विरुद्ध धरपकड र अनुसन्धानमा कानुनी रूपमा त्रुटि नै त्रुटि। दीपक खड्का समेत छुट्न सक्ने सम्भावना। टेलिकम बिलिङ ठेक्कामा देउबा परिवार मुछिएको खुलासा। अख्तियारले प्रमाण नभेटेको कि मुद्दा नचलाएको। रेड नोटिस जारी गरेर देउबा दम्पतिलाई हङकङबाट पक्राउ गर्दै कूटनीतिक सम्बन्धमा प्रधानमन्त्री बालेन शाहले चालेको फरक अभ्यासले पुरानो नजिर तोडियो। बालेन सरकार संविधान संशोधनको अप्ठ्यारो अभ्यासतर्फ अग्रसर। नेकपा एमालेको विवाद थप चर्किँदै बारामबहादुर थापा बादल र विष्णु पौडेल बीच वारको पारको राजनीति। घटनामा पाटनमा छुरा प्रहारबाट घाइते भएका दाजुभाइको मृत्यु यस्तो थियो कारण मैले केही समय लिन खोजेको मात्रै हो। निर्वाचनको पराजयबाट आत्तिन हुँदैन, गगन कुमार थापाको भनाई। सम्पत्ति शुद्धिकरण अनुसन्धानमा प्रचण्ड परिवार छोरी ज्वाइँ र सहयोगको रहस्यमय नेक्सस यस्तो छ। प्रचण्डको सपरिवार पक्राउ गर्ने सरकारको तयारी। राधिका शाक्यको जिम्मामा छाडिए केपी शर्मा ओली प्रहरीले अस्पतालबाट पठायो। पूर्व प्रधानमन्त्री देउबाद्वारा आफ्नो यस्तो विज्ञप्ति जारी गर्दै उपसभामुख अन्तत पायो श्रम संस्कृति पार्टीले। यसबारेमा जानकारी। सिर्जना दुःखद छोरीको जन्मपछि श्रीमान बिते, अहिले आफै मारिन्। पोखरामा बेबस रूपमा हत्या। योगेश भट्टराईको कटाक्ष, बादल मडारियो हामी हेरेको हेरे भयौँ। यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण अपडेट छन्। शिक्षा मन्त्रालयले गरेका महत्त्वपूर्ण अपडेट र बालेन सरकारले चालेका नयाँ कदम, साथै पेट्रोलियम पदार्थमा मूल्य घटेको प्रसङ्ग पनि आजको समाचारमा समावेश गर्नेछौँ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सवारी चालक अनुमति पत्र लाइसेन्स छपाई तीव्र गतिमा जारी रहेको छ। सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक देवराज ढुङ्गानाका अनुसार हाल दैनिक करिब 40,000 हाराहारीमा लाइसेन्स छपाई भइराखेको छ। उनले लाइसेन्स छपाईलाई उच्च प्राथमिकतामा राखिएको जानकारी दिँदै हालसम्म छपाई हुन बाँकी रहेका करिब 29 लाख लाइसेन्सलाई 2083 साल असार मसन्तासम्म छापिसक्ने लक्ष्य राखिएको जानकारी दिए। यसमध्ये आगामी वैशाख 12 गतेभित्र 12 लाख लाइसेन्स छपाई सम्पन्न गर्ने लक्ष्य निर्धारण गरिएको छ भने बाँकी 17 लाख लाइसेन्स छपाई प्रक्रिया पनि तीव्र रूपमा अगाडि बढाइएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रीले डा विक्रम तिमिल्सिनाले सुरक्षित मुद्रण केन्द्रलाई लाइसेन्स छपाईमा अवरोध आउन नदिन तथा छिटोभन्दा छिटो सबै बाँकी लाइसेन्स छाप्न निर्देशन दिएका छन्। मन्त्रालयले नतिजामुखी शासकीय व्यवस्थापन प्रणालीलाई प्रभावकारी बनाउने उद्देश्यले 10 प्रमुख सुधारात्मक कार्यक्रम समेटिएको विस्तृत कार्ययोजनामा समेत यो विषयलाई प्राथमिकताका साथ हेरिएको छ। मन्त्री परिषदको यही चैत्र 13 गतेको निर्णय अनुसार सार्वजनिक सेवा प्रवाहलाई नागरिक मैत्री, छरितो, पारदर्शी र प्रविधि मैत्री बनाउने लक्ष्यसहित यो कार्ययोजना अगाडि बढाइएको हो। यसैबीच सेवाग्राहीलाई थप सजगताका लागि यातायात व्यवस्था विभागले दैनिक रूपमा छपाई भएका तथा वितरण गरिने लाइसेन्सको विवरण आफ्नो वेबसाइट मार्फत सार्वजनिक गर्न थालेको छ। यसले सेवाग्राहीलाई आफ्नो लाइसेन्सको अवस्थाबारे सहज रूपमा जानकारी लिन सहयोग पुर्याउनेछ। त्यस्तै छपाई सम्पन्न भएका लाइसेन्स हुलाक सेवा मार्फत जतिसक्दो चाँडो देशभरका विभिन्न यातायात कार्यालयमा पठाइने विभागले जनाएको छ। त्यसैगरी वितरण प्रक्रियालाई समेत व्यवस्थित बनाइएको छ भने यही गतिमा काम अगाडि बढ्ने हो भने लामो समयदेखि थाती रहेको लाइसेन्स वितरणको समस्या निकट भविष्यमै पूर्ण रूपमा समाधान हुने अपेक्षा गरिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। प्रधानमन्त्री बालेन शाह बालेनले नेपाल स्थित विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोगका प्रमुखहरूसँग हिजो बुधबार सामूहिक छलफल गरेर ठूला दलका नजिरहरूलाई चुकाइदिएका छन्। परराष्ट्र मन्त्रालयको भूमिकालाई थप सशक्त बनाउन प्रधानमन्त्री बालेन शाहले संयुक्त भेटको आयोजना गरेको सरकारी अधिकारीहरूले बताएका थिए। प्रधानमन्त्री बालेन शाहले पदभार सम्हालेको करिब 2 साता हुन लाग्दा पनि औपचारिक भेटघाट गर्न नपाएको गुनासो कूटनीतिक वृत्तमा उठेपछि उनले नेपालमा कार्यरत विदेशी राजदूत तथा नियोग प्रमुखहरूसँग सामूहिक भेटवार्ता गरेका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा भारत, पाकिस्तान, कोरिया गणराज्य, बेलायत, Qatar, Switzerland, France, Israel, Japan, Bangladesh, Germany, Egypt, Sri Lanka, Saudi Arabia, चीन, संयुक्त राज्य अमेरिका र संयुक्त राष्ट्र सङ्घका राजदूत र नियोग प्रमुखहरूको उपस्थित रहेको थियो। भेटमा राजदूत एवं नियोग प्रमुखहरूले प्रधानमन्त्री बालेन शाहलाई बधाई दिँदै सफल कार्यकालको शुभकामना समेत दिएका थिए। उनीहरूले नेपाली जनताको हितमा परिणाम दिने गरी सरकारका कार्यहरूमा समर्थन र सहयोगको प्रतिबद्धता समेत व्यक्त गरेका छन्। प्रधानमन्त्री बालेन शाहले नेपालको सन्तुलित र व्यवहारिक परराष्ट्र नीतिलाई दोहोऱ्याउँदै छिमेकी, मित्र राष्ट्र र विकास साझेदारीहरूसँग विश्वास, पारस्परिक सम्मान र साझा समृद्धिमा आधारित सम्बन्धलाई अझ प्रगाढ बनाउनु पर्नेमा आवश्यकतामा जोड दिएका छन्। नेपाल सन्तुलित र व्यवहारिक वैदेशिक नीतिको अनुसरण गर्दै आएको छ। हाम्रो बाहिरी सम्बन्ध साझा समृद्धिको लक्ष्यद्वारा निर्देशित छ। नेपालको विकास र समृद्धिका लागि निरन्तर सद्भाव र सहयोग प्रदान गर्नुभएकोमा हामी सबै साझेदार तथा मित्र राष्ट्रप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। प्रधानमन्त्री बालेन शाहले विश्वमा जारी द्वन्द्वहरूले सर्वसाधारण नागरिकहरूलाई सबैभन्दा बढी असर पार्ने भएकाले शान्ति साझा प्राथमिकता हुनुपर्नेमा जोड दिएका थिए। चलिरहेको द्वन्द्वहरूले सर्वसाधारण नागरिकलाई सबैभन्दा बढी असर पार्ने भएकाले शान्ति हाम्रो साझा प्राथमिकता रहनुपर्छ, यसमा हामी सबै सहमत छौँ भन्ने विश्वास लिएको बताएका छन्। प्रधानमन्त्रीले राष्ट्रिय हित अनुकूल हुने गरी नेपाललाई क्षेत्रीय तथा वैदेशिक आर्थिक संरचनामा मजबुत रूपमा समेट्ने लक्ष्य राखिएको समेत उल्लेख गरे। नयाँ सरकार हुनु भनेको निरन्तरताबाट पन्छिनु होइन। हामी राजनीतिक स्थायित्व कायम राख्न तथा नीतिगत दिशालाई स्थिर र पूर्वानुमान योग्य बनाइराख्न दृढ प्रतिबद्ध छौँ। प्रधानमन्त्री बालेन शाहको कूटनीतिक सोच आर्थिक कूटनीतिक सन्तुलित र स्वतन्त्र विदेश नीति तथा नेपाल प्रथम केन्द्रित छ, जसबारे उनी यसअघि पनि आफू निकटहरूसँग छलफल गरिरहन्थे। शाहले परराष्ट्र मन्त्रालयलाई थप व्यवहारिक, सङ्गठित, आत्मविश्वासी र बलियो बनाउनका लागि पनि संयुक्त भेटको अभ्यास सुरु गरेको परराष्ट्र अधिकारीहरूले बताउने गरेका छन्। सामान्य विषय परराष्ट्र मन्त्री र सचिवालय स्तरबाट नै समाधान गर्नुपर्ने र प्रधानमन्त्रीसँगको भेट केवल उच्च स्तरीय तथा अत्यावश्यक राष्ट्रिय हितका मुद्दामा मात्र सीमित राख्ने गरी अगाडि बढाउन चाहनु भएको छ। त्यसै अनुसार हिजोको भेट र मन्त्रीहरूलाई कूटनीतिक प्रशिक्षण पनि राखिएको हो। प्रधानमन्त्री बालेन शाहले शान्ति साझा प्राथमिकतामा हुनुपर्ने भन्दै नेपाली श्रमिक तथा विदेशमा रहेका नेपाली समुदायको सुरक्षा र हित सरकारको उच्च प्राथमिकतामा रहेको राजदूतहरू समक्ष भनेका छन्। शाहले सुशासन, आर्थिक विकास र नेपाली जनताको जीवनस्तर सुधारमा सरकार दृढ प्रतिबद्धता व्यक्त गरेको पनि उनको सचिवालयले जनाएको छ। छलफलमा परराष्ट्र मन्त्री शिशिर खनाल, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाह, मुख्य सचिव सुमन राज अर्याल, परराष्ट्र सचिव अमृत बहादुर राई र अन्य सरकारी अधिकारीहरूको उपस्थित रहेको थियो। दर्शकहरू, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पुष्पकमल दाहाल प्रचण्डले आफ्नो नाममा 14 कट्ठा जग्गा बाहेक अरू कुनै पनि भौतिक सम्पत्ति नरहेको विवरण पेश गर्दै आएका छन्। तर सार्वजनिक रूपमा देखिएको उनको पारिवारिक जीवनशैली भने त्यस दाबीभन्दा फरक र प्रश्न उठाउने खालको देखिन्छ। सशस्त्र द्वन्द्वका क्रममा निजी सम्पत्ति त्याग गरेको छवि बनाएका दाहाल पछिल्लो समय आलिसान निवास, महँगा सवारी साधन र विलासी जीवनशैलीसँग जोडिन थालेका छन्। उनकी छोरी गङ्गा दाहाल सामाजिक सञ्जालमा नेपोबेबी बहसका क्रममा महँगा गुच्ची ब्याग बोकेको तस्बिरका कारण चर्चामा आएकी थिइन्। त्यसपछि ललितपुर स्थित उनको भनिएको घरमा आगजनी भएको घटना र त्यहाँबाट नगद र केही सुन भेटिएको भन्ने चर्चा सार्वजनिक भएको थियो। तर उक्त घर कसको नाममा रहेको प्रमाण भने हालसम्म फेला परेको छैन। हाल गङ्गा दाहाल र उनका पति जीवन आचार्यमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान अगाडि बढाइरहेको छ। उनीहरूसँगै दाहाल परिवारसँग नजिक मानिने प्रकाश रायमाथि पनि छानबिन सुरु भएको छ। अनुसन्धानका क्रममा गङ्गा दाहालको नाममा चितवन र मोरङ जिल्लामा करिब 24 रोपनी जग्गा रहेको तथ्य खुलेको छ। ती जग्गा खरिद गर्दा प्रयोग गरिएको आर्थिक स्रोतको वैधता पुष्टि हुने आधार नदेखिएको अधिकारीहरूले बताउने गरेका छन्। 2078 मङ्सिर 20मा मोरङमा 14 कट्ठा र सोही वर्ष फागुन 18मा थप 20 कट्ठा जग्गा राजीनामा मार्फत खरिद गरिएको देखिएको छ। 2080 चैत्र 9मा चितवनको पटिहानी क्षेत्रमा पनि बकस पत्र मार्फत जग्गा प्राप्त भएको अभिलेख छ। परिवारले केही सम्पत्ति माइती र पैतृक स्रोतबाट आएको दावी गरे पनि यति ठूलो परिणामको सम्पत्तिको स्रोत भने स्पष्ट भएको छैन। जीवन आचार्यको सम्पत्ति विवरणले पनि उनको आर्थिक वृद्धिको गतिलाई लिएर प्रश्न उठाएको छ। सानो व्यवसायबाट सार्वजनिक जीवनमा आएका आचार्यको सम्पत्ति विस्तार अपेक्षाभन्दा तीव्र देखिएको भन्दै त्यसको स्रोतबारे छानबिन भइराखेको छ। उनले कोशी प्रदेशका मन्त्री रहँदा बुझाएको विवरण अनुसार ललितपुर, विराटनगर र मोरङमा घर जग्गा स्वामित्व देखाएका छन्। साथै 20 तोला सुन, 50 तोला चाँदी, 45 लाख रुपियाँ ब्याङ्क मजवात र करिब 80 लाख रुपियाँ बराबरको सेयर लगानी उल्लेख गरेका छन्। यद्यपि ती सम्पत्तिको स्रोत, कर विवरण र व्यावसायिक आम्दानीबारे स्पष्ट पारदर्शिता भने नदेखिएको आरोप लागेको छ। आचार्यको नाममा दर्ता भएको जेएमडी कम्पनी 2078 साउन 16मा र गङ्गा दाहाल, जीवन आचार्य तथा प्रकाश रायको संलग्नतामा रहेको भनिएको अनुश्री ट्रेडिङ कम्पनीमाथि पनि अनुसन्धान भइराखेको छ। उक्त कम्पनीको वास्तविक कारोबार र गतिविधि अस्पष्ट रहेको स्रोतले जानकारी गराएको छ। यता प्रकाश रायको नाममा रहेको स्किमा टेक्नोलोजी प्रणालीले न्यून नाफा देखाए पनि उनको नाममा करोडौं मूल्यको सम्पत्ति रहेको तथ्य बाहिर आएको छ। उनको राय र सम्पत्ति बीच असन्तुलन देखिएको भन्दै अनुसन्धान भइराखेको छ। साथै अवैध बिटक्वाइन कारोबार, मुद्दा मिलाउने प्रयास र गोप्य सूचनाको दुरुपयोग जस्ता गम्भीर आरोपहरू पनि उनीहरूमाथि लाग्ने गरेका छन्। समग्रमा दाहाल परिवारसँग सम्बन्धित व्यक्तिहरूको सम्पत्ति, आय स्रोत र व्यावसायिक गतिविधिबारे उठेका प्रश्नहरूले अहिले राजनीति र प्रशासनिक वृत्तमा व्यापक चासो र बहस सिर्जना गरिरहेको छ। उता शेरबहादुर देउवाको दम्पतिलाई पक्राउ गर्ने तयारी रहँदा यता प्रचण्डको परिवारमाथि अब सम्पत्ति शुद्धिकरणको मुद्दा चल्ने भएको छ, जसले गर्दा उनीहरूलाई प्रमाण पुर्याएर अब सरकारले तुरुन्तै पक्राउ गर्ने तयारी समेत थालेको छ। गङ्गा दाहाल, प्रचण्ड र गङ्गा दाहालका श्रीमान रेणु दाहाल लगायतका प्रचण्डको परिवारमाथि अब सम्पत्ति शुद्धिकरणको मुद्दा चल्ने तयारी भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई लगाइएको फौजदारी अभियोगका आधार प्रमाण नपुगेपछि रिहा भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाउँदै एमाले अध्यक्ष ओलीले सरकारले पूर्वाग्रह र प्रतिशोधपूर्ण ढङ्गले अभियोग लगाई 13 दिनसम्म गैरकानुनी रूपमा नियन्त्रणमा राखेको आरोप लगाएका छन्। उनले अन्तत मुद्दा चलाउन पर्याप्त प्रमाण नपुगेपछि आफू रिहा भएको उल्लेख गरेका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, सरकारले पूर्वाग्रह र प्रतिशोधपूर्ण रूपमा फौजदारी अभियोग लगाई 13 दिनसम्म गैरकानुनी नियन्त्रणमा राखे पनि मुद्दा चलाउने आधार र प्रमाण नपुगेपछि अन्तत म रिहा भएको छु। रिहाइपछि उनले आफ्नो पक्षमा आवाज उठाउने न्यायप्रेमी नागरिक, कानुनी व्यवसायी, न्यायकर्मी, विभिन्न राजनीतिक दल तथा सञ्चारकर्मीहरूप्रति आभार व्यक्त गरेका छन्। साथै परमादेश जारी गर्ने सर्वोच्च अदालतप्रति सम्मान प्रकट गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले प्रहरी नियन्त्रणमा रहँदा आफूलाई मानवीय व्यवहार गर्ने प्रहरी प्रशासन तथा उपचारमा संलग्न त्रिवि शिक्षण अस्पताल परिवारप्रति पनि कृतज्ञता व्यक्त गरेका छन्। मेरो रिहाईका लागि आवाज उठाउनुहुने सम्पूर्ण न्यायप्रेमी दिदीबहिनी तथा दाजुभाइहरू, कानुनी लडाईँमा अहोरात्र साथ दिनुहुने कानुनी व्यवसायी मित्रहरू, न्यायकर्मीहरू, न्यायको पक्षमा वकालत गर्ने विभिन्न राजनीतिक दल नेताहरू र सञ्चारकर्मीहरूप्रति आभार प्रकट गर्दछु। साथै परमादेश जारी गर्ने सम्मानित सर्वोच्च अदालतप्रति सम्मान व्यक्त गर्दछु। प्रहरी नियन्त्रणमा रहँदा म प्रति मानवीय व्यवहार गर्ने प्रहरी प्रशासन र मेरो स्वास्थ्य उपचारमा तल्लित त्रिवि शिक्षण अस्पताल परिवारप्रति पनि म कृतज्ञ छु, उनले लेखेका छन्। उनले आफ्नो रिहाईको माग गर्दै आन्दोलन गर्ने क्रममा घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उनीहरूको उपचार खर्च राज्यले बेहोर्नुपर्ने बताएका छन्। राज्यले उदासीनता देखाएमा आफ्नो पार्टीले उपचार खर्च बेहोर्ने जानकारी समेत गराएका छन्। स्वास्थ्य अवस्था प्रतिकूल रहेकाले केही दिन अस्पतालमै उपचार गराउने उल्लेख गर्दै उनले पार्टीका नेता, कार्यकर्ता तथा शुभेच्छुकहरूप्रति हार्दिक धन्यवाद र ज्ञापन पत्र बुझाए पठाएका छन्। जसले गर्दा केपी शर्मा ओलीले आफूमाथि लगाइएका मुद्दाहरू कमजोर भएकै कारण आफू रिहा भएको र न्यायालयले आफूलाई न्याय दिएको भन्दै उनी खुसी समेत भएका छन्। जसले गर्दा बालेन सरकारले आफूलाई जुन प्रतिशोध साध्यो त्यसको मूल्य ठूलो रूपमा चुकाउनु पर्ने उनको भनाइ छ। त्यसैगरी उता पूर्व गृहमन्त्री रमेश लेखक पनि रिहाई भएका छन्। हामीलाई प्राप्त समाचार अनुसार 13 दिनको हिरासत बसाइपछि पूर्व गृहमन्त्री रमेश लेखक पनि रिहा भएका हुन्। उनलाई श्रीमतीको जिम्मा लगाएर आज रिहा गरिएको छ। मुद्दा चलाउने कुनै पनि प्रमाण नभेटिएको र अहिलेसम्म सरकारले समेत प्रमाण पेश गर्न नसकेपछि अन्तत ओली र लेखक आज रिहा भएका हुन् र जसले गर्दा सरकारलाई पहिलो गाँसमै ढुङ्गा लागेको आभास समेत भएको छ। फागुन 21 गतेको निर्वाचनबाट म्यान्डेट पाएको सरकारले ओली र लेखकलाई पक्राउ गरेपछि यतिखेर चारैतिर आलोचना समेत भएको छ। कानुनी झन्झट अन्तत निम्ताइएका छन्, जसले गर्दा सुदन गुरुङले पक्राउ गरेका 5 जना भिआइपी नै रिहाई भएपछि गुरुङमाथि पनि प्रश्न उठेको छ। सरकार कति कमजोर तरिकाले नेताहरूलाई पक्राउ गरिरहेको छ, कानुन विपरीत पक्राउ गरिरहेको छ भन्ने नजिर बसालेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालेन शाह बालेन प्रधानमन्त्री भए लगत्तै हाई प्रोफाइल व्यक्तिहरू धमाधम पक्राउ परे। सुरुमै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परे। उनीहरू जेनजी आन्दोलनमा दमन गरेको घटनामा पक्राउ परे। सरकार गठन भएको भोलिपल्ट 14 चैत्रमा उनीहरूलाई पक्राउ गरिएको थियो। भिआइपी पक्राउ पर्न थालेपछि गृहमन्त्री सुदन गुरुङ आफूले त्यसबारे जानकारी दिँदै फेसबुकमा स्ट्याटस समेत लेख्ने गरेका थिए। कतिसम्म भने किन पक्राउ परे भन्ने सम्मको जानकारी दिँदै उनले पक्राउ पूर्जी समेत सार्वजनिक गर्थे। त्यति मात्रै होइन, फेसबुकमै काउन्ट गणना गर्दै अङ्क समेत लेख्ने गर्थे। गृहमन्त्री गुरुङले काउन्ट गरेका मध्ये 5 भिआइपी भने छुटेका छन्। ओली आज बिहिबार बिहान छुटे, लेखक पनि आजै छुटेका छन् भने योभन्दा अघि 3 भिआइपी रिहा भइसकेका छन्। 17 चैत्रमा मात्रै काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी छवि रिजाल हाजिरी जमानीमा छुटे। अपराध अनुसन्धान कार्यालयको टोलीले रिजाललाई सुविधा नगरबाट पक्राउ गरेको थियो। उनी जेनजी आन्दोलनको बेला काठमाडौँको सिडिओ रहेका थिए। रिजालमाथि गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा दमन गरेको आरोप छ। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले रिजाललाई समेत कारबाही सिफारिस गरेको थियो, तर उनी पक्राउ परेकै दिन रिहा भएका थिए। पक्राउ परेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्मा पनि छुटिन्। 15 चैत्रकै राति एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्मा पक्राउ परेकी थिइन्। उनले एक बालिकालाई घरमै राखेर बालश्रम शोषण गराएको आरोप लागेको थियो। 6 वर्षदेखि सांसद शर्माको घरमा काम गरेकी बालिकाले आफूमाथि कुटपिट हुने गरेको बताएकी थिइन्। त्यसपछि उनको उद्धार भएको थियो। बालिकाको उद्धारका क्रममा महानगरपालिकाको नगर प्रहरी ओडाका प्रतिनिधि र प्रहरी समेत घटनास्थल पुगेर मुचुल्का गराएका थिए। नाबालिकाको अवस्था दयनीय भएको भेटिएपछि महानगरपालिकाको कार्यालयले तत्काल ती बालिकाको उद्धार गरी संरक्षण गृहमा राखेको थियो, तर सांसद शर्मा विरुद्ध भने मुद्दा चलेको थिएन। 15 चैत्रमा पक्राउ परेकी उनी 22 चैत्रमा छुटिन्। महाधिवक्ताको कार्यालयले 16 जेठ 2082मा शर्मामाथि मुद्दा नचल्ने निर्णय गरेको थियो। पक्राउ परेका अर्का उच्च पदस्थ शङ्कर अग्रवाल पनि रिहा भए। सम्पत्ति शुद्धिकरण विभागले उनलाई छाडेको हो। बयानको काम सकिएको भन्दै उनी 22 चैत्रमा रिहा भएका थिए, जसले गर्दा सुदन गुरुङले चालेका एकपछि अर्को कदममा यतिखेर अदालतले झड्का दिइराखेको छ, जसले गर्दा पनि सुदन गुरुङले कति कच्चा काम गरिराखेका छन् भन्ने आम जनतालाई पनि लागिरहेको छ। किनकि धमाधम भिआइपी छुट्नुले सरकारले प्रमाण नपुर्याएर यो धरपकड गरेको र प्रतिशोधको राजनीति साधेको भन्ने स्पष्ट सङ्केत नजिर जनतामाझ बस्ने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीकी सांसद रुबी कुमारी ठाकुर उपसभामुख बन्ने भएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले निर्णय गरेर नै ठाकुरलाई समर्थन दिएसँगै सदनमा 7 सिट रहेको श्रम संस्कृतिले उपसभामुख पाउने निश्चित भएको छ। प्रतिनिधि सभाको उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन श्रम संस्कृति पार्टीका सांसद रुबी कुमारी ठाकुर धनुषालाई रहने निर्णय भएको छ। रासोपाका प्रवक्ता मनिष झाले भने यसको समर्थनमा रासोपा सांसद अशोक चौधरी रहनेछन्। रासोपाका महामन्त्री समेत रहेका सांसद कविन्द्र बुर्लाकोटीले श्रम संस्कृति पार्टीलाई समर्थन दिने निर्णय उदयमान नयाँ पार्टी बीचको सहकार्यका रूपमा अर्थाएका छन् र अन्य सबै दलहरूले पनि श्रम संस्कृति पार्टीलाई नै समर्थन गरिसके अब रुबी कुमारी उपसभामुख बन्ने पक्का पक्की भएको छ, जसले गर्दा यतिखेर नयाँ पार्टी सबै चिजमा नयाँ पार्टीको देखिएको छ, किनकि उपसभामुखदेखि लिएर अन्य विषयमा पनि नयाँ पार्टी नै आइरहेका छन्। सरकार चलाउने संसदमा समेत यतिखेर नयाँ पार्टीको देखिएको छ रोचक। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला नेकपा एमालेमा भाँडभैलो मचिएसँगै यतिखेर थप विवाद चर्किएको छ। रामबहादुर थापा बादल र विष्णु पौडेल बीचको विवादले यतिखेर उग्र रूप लिएको छ, किनकि पार्टीभित्र जुन विवाद देखिएको छ त्यसले नेतृत्व परिवर्तनको बहस समेत छेडेको छ र हस्ताक्षर सङ्कलन समेत सुरु भएका छन्। एमालेका कार्यवाहक अध्यक्ष एवं संसदीय दलका नेता रामबहादुर थापा बादलले संसदीय दलका नेता रामबहादुर थापा बादलले संसदमा आफूले पार्टीको लाइन अनुसार बोलेको दावी गर्दै त्यसबाट पार्टीभित्रका दक्षिणपन्थीहरू उदाङ्गो भएको आरोप लगाएपछि यो विवाद थप तरङ्ग आएको हो। पोखरामा बुधबार आयोजित कार्यक्रममा उनले भनेका थिए, आफूले पार्टीकै लाइन अनुसार संसदमा बोलेको अडान दोहोऱ्याएका छन्। उनले आफ्नो अभिव्यक्तिले पार्टीभित्र दक्षिणपन्थी प्रवृत्ति र दुश्मनहरूलाई उदाङ्गो पारेको दावी गरे। संसदीय दलको नेताका हैसियतले आफूले संसदमा व्यक्त गरेका विचार पार्टीका स्थापित नीति र मान्यता अनुरूप रहेको उनको जिकिर छ। अन्तरसङ्घर्षको स्थिति कस्तो छ, मान्छेहरू चाहिँ त्यो वक्तव्यबाट उत्तेजित भए, बादलको भनाइ थियो। को को मान्छेहरू त्यो वक्तव्यबाट उत्तेजित भए, भित्र लुकेका को को मान्छेहरू बाहिर देखिए, किनभने त्यो स्टेटमेन्टले पार्टीभित्रको दक्षिणपन्थी प्रवृत्तिलाई एक्सपोज गरेको मात्रै हो। आफूले सदनमा पार्टीकै लाइनमा बोलेको दावी गर्दै उनले थपे, मैले सदनमा पार्टीको लाइनमा बोलेको हो, पार्टी निर्णय दृढतापूर्वक लागू गरेको थिएँ। देश र जनताका दुश्मनमाथि ठूलो आक्रमण थियो र लुकेका दक्षिणपन्थीलाई पनि प्रहार नै थियो। बादलको पछिल्लो अभिव्यक्तिले एमाले भित्रको विवाद झनै चर्किने सङ्केत देखिएको छ। अस्ति संसदको पहिलो बैठकमा मैले दलको नेताको हैसियतमा जे कुरा भने त्यसलाई लिएर केन्द्रीय सचिवालय बैठक बस्यो। केन्द्रीय सचिवालयले फेरि अर्को एउटा वक्तव्य जारी गर्यो। कार्यवाहक अध्यक्ष बादलले भने त्यो वक्तव्य आइसकेपछि त्यसको अर्को अन्यल सिर्जना गरेको छ, जसले गर्दा यतिखेर निकै ठुलो तनाव सिर्जना भइराखेको छ। यसलाई भने अब ओली रिहा भइसकेपछि कसरी अगाडि बढ्छ एमाले भन्ने आम जनताको चासोको विषय बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले आफू निर्वाचन हार्दैमा नआत्तिएको बताएका छन्। संयमित भएर अब 5 वर्ष प्रमुख प्रतिपक्षीको भूमिका डटेर सामना गर्ने र प्रमुख प्रतिपक्षीको भूमिकालाई निरन्तर रूपमा संसदमा आवाज उठाइराख्ने उनको भनाइ छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले एउटा चुनावको पराजयबाट आफू नआत्तिने र नडराउने समेत बताएका छन्। मध्य प्रदेशको जनकपुर धाममा आयोजित चुनावी समीक्षामा बोल्दै उनले अब पार्टी शुद्धिकरणमा लाग्ने बताए। म नेपाली काङ्ग्रेस पार्टीको कार्यकर्ता हो, एउटा चुनावको जय वा पराजयबाट डराउने आत्तिने होइन। फागुन 21 को प्रतिनिधिसभा निर्वाचनमा थापा सर्लाही 4बाट पराजित भएका थिए। त्यसपछि थापा मौन रहेको भन्दै चर्चा समेत हुने गरेको थियो। त्यसतर्फ लक्षित गर्दै गगन थापाले भने, मैले केही समय लिन खोजेको हो। किन समय लिन खोजेको हो भने हामीले धेरै कुरा सुन्नुपर्ने रहेछ, धेरै नयाँ कुरा सिक्नुपर्ने रहेछ, दौडेर मात्र हुँदैन, केही तयारी गर्नुपर्छ। उनले वैशाख 1 गते आफूले काठमाडौँ महानगर वडा नम्बर 30 को कार्यसमितिबाट क्रियाशील सदस्यता नवीकरण गर्ने समेत बताएका छन्। जसले गर्दा यतिखेर गगन कुमार थापाले अब सबैको नवीकरण खारेज गरेका कारण पनि अब नवीकरण सबैले गर्नुपर्ने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। देउबा दम्पतिलाई पक्राउ पुर्जी जारी भइसके अब उनीहरू रेड नोटिस मार्फत पक्राउ गर्ने तयारी रहेको बेला देउबाले भने विज्ञप्ति जारी गरेका छन्। उनको विज्ञप्तिमा उनले आफूहरूले कुनै पनि सम्पत्ति शुद्धिकरणको छानबिन हुने गरी कुनै पनि कार्य नगरेको र देशको लोकतान्त्रिक पद्धतिलाई मान्यता विपरीत नै यत्रो समयसम्म आफूले देशको लागि काम गरेको भन्दै यो कुरामा भरममा नपर्न उनले आग्रह गरेका छन्। जति पनि सामाजिक सञ्जालमा आइरहेका छन् ती कुरा सबै भ्रमित मात्रै भएको देउबाको भनाइ छ। आफूहरूसँग कुनै पनि भ्रष्टाचार गरेको सम्पत्ति नभएको र जुन कुरा त्यो 24 गतेको आगजनीमा देखियो त्यो सबै एआई भएको दावी गरेका छन्। बिस्तारै सबै कुरा खुल्दै जाने उनको भनाइ छ। तर पछिल्लो समयमा भने उनीहरूको सम्पत्ति करिब 48 अर्ब रुपियाँ रहेको देखिएको छ। जयवीर देउबा र आरजु राणाको नाममा 115 रोपनी त जग्गा मात्रै भेटिएको छ र 48 अर्ब रुपियाँ उनीहरूको क्यास कारोबार भएको शङ्कास्पद पैसा भेटिएको छ, जसले गर्दा पनि उनीहरू अब कानुनी दायरामा आउनुपर्ने सम्भावना बलियो रूपमा देखिएको छ। त्यसलाई अब देउबाले कसरी सामना गर्लान्?